नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई बैठकमा नआउनुको कारण सोध्ने निर्णय गरेको छ। आइतबार बसेको समितिको बैठकले प्रधानमन्त्री देउवालाई समितिको बैठकमा बोलाइएकोमा अन्तिम क्षणमा बैठकमा उपस्थिति नहुने जानकारी गराएको भन्दै बैठकमा अनुपस्थित हुनुको कारण सोध्ने निर्णय गरेको हो। समितिले अमेरिकाले प्रस्ताव गरेको प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम SPP र प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणको सम्बन्धमा छलफल गर्न प्रधानमन्त्री देउवालाई बैठकमा बोलाएको थियो। तर प्रधानमन्त्री देउवाले अन्तिम समयमा आएर मात्रै आफ्नो सचिवालय मार्फत बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराएका थिए। सत्तारूढ दल नेपाली कांग्रेसका सांसदहरूले प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको अनुपस्थितिलाई संसदीय समितिको अपमान गरेको भन्न नमिल्ने बताएका छन्। प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले भने एसपीपी सम्झौताको सम्बन्धमा यथार्थ तथ्यको खोजी गर्नुपर्ने बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा उपस्थिति नभएको विषयमा सांसदहरूले टिप्पणी समेत गरेका छन्। प्रधानमन्त्रीको अमेरिका भ्रमण र एसपीपीका विषयमा उठेका प्रश्नहरूको जवाफ दिन आइतबार बोलाइएको थियो, तर देउवा उपस्थिति नै भएनन्। अन्तिम समयमा प्रधानमन्त्रीको सचिवालयले नै बैठकमा उपस्थित हुन नसक्ने जानकारी समितिलाई गराएको थियो। प्रधानमन्त्रीले समितिलाई अपमान गरेको भन्दै समितिले पनि बैठकमा आउन नसक्नुको कारण जानकारी गराउन ध्यानाकर्षण गराएको छ।
प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गएको शुक्रबार नै प्रधानमन्त्रीको अमेरिका भ्रमण र एसपीपीका विषयमा उठेका प्रश्नहरूको जवाफ दिन शेरबहादुर देउवालाई आउँदो आइतबार बैठकमा बोलाउने निर्णय गरेको थियो। तर आइतबार प्रधानमन्त्री शेरबहादुर देउवा समितिको बैठकमा उपस्थित नै भएनन्। अन्तिम समयमा प्रधानमन्त्रीको सचिवालयले आइतबारको बैठकमा प्रधानमन्त्री उपस्थित हुन नसक्ने जानकारी समितिलाई गराएको थियो। संसद छल्दै आएका देउवाले मिनी संसद पनि छल्न सुरु गरेका छन्। आखिर किन संसद छल्दैछन् देउवा? एसपीपी जो राष्ट्रिय मुद्दा बनिरहेको छ त्यसैमा मौन मात्रै देउवा बसिरहेका छैनन्, संसद पनि छलिरहेका छन्, जसले झन बढी शङ्का उपशङ्का पैदा हुन थालेको छ। एमालेका सांसदहरूले त एमसीसी जसरी एसपीपी पनि हो हल्लाका बीच पारित गराउने सरकारको तयारी त होइन भन्दै प्रश्न गरिरहेका छन्।
2 घन्टा अगाडि म आउन्न भनेर आफ्नो सचिवालयले खबर दिएको कहीँ सुनेको छौँ, पढेको छौँ हामी कसैले? मलाई जानकारी छैन भने खबर जानकारी पाउँ। यो उहाँले त अपमान भन्नुभयो, यो खेदजनक कुरा हो। देशको उत्तरदायी प्रधानमन्त्रीले यस्तो नगर्ने कुराको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले खेद प्रस्ताव पारित गर्नुपर्छ।
देउवा अनुपस्थित भएपछि बैठकमा अनुपस्थित हुनुको कारण प्रधानमन्त्री देउवालाई सोध्ने निर्णय गर्दै समितिको बैठक सकिएको छ। तर कंग्रेस र माओवादी केन्द्रका सांसदहरूले भने समितिको निर्णयप्रति असहमति जनाए। उनीहरूले प्रधानमन्त्रीलाई फेरि बोलाउन सकिने तर एकपटक नआउँदैमा लोकतन्त्र प्रतिकूल भन्न नहुने तर्क गरे।
सम्माननीय प्रधानमन्त्रीज्यूबाट यो समितिलाई अपमान गर्ने वा अवहेलना गर्ने कुनै पनि मनसाय पनि होइन, उद्देश्य पनि होइन र हुनु पनि हुँदैन भन्ने हाम्रो मान्यता पनि रहेको थियो। त्यही भएर सभापतिज्यूले जुन समितिको अपमान भएको छ भन्ने कुरा भन्नुभएको छ, मलाई लाग्छ कृपया त्यो मनसायबाट होइन अभिव्यक्ति नहोस्।
त्यसो त समिति सभापति पवित्रा निरौला खरेलले प्रधानमन्त्रीले समितिलाई अपमान गरेको महसुस भएको बताएकी थिइन्। त्यसपछि समिति सभापति खरेलकै प्रस्तावमा प्रधानमन्त्री संसदीय समितिमा अनुपस्थित हुनु लोकतन्त्र तथा संसदको संसदीय प्रणालीको प्रतिकूल भएकोले ध्यान आकर्षण गराउने प्रस्ताव अघि सारेकी थिइन्।
अन्तत लामो विवाद र बहसपछि समिति सभापति खरेलले प्रधानमन्त्री बैठकमा आउन नसक्नुको कारण जानकारी गराउन ध्यान आकर्षण गराउने निर्णय सुनाएकी थिइन्।
अमेरिका भ्रमणको कार्यसूची बारे छलफल र जानकारीका लागि सम्माननीय प्रधानमन्त्रीलाई आमन्त्रण गरिएकोमा उहाँले अन्तिम क्षणमा सचिवालय मार्फत समितिलाई उपस्थित नहुने जानकारी गराउनुभयो। प्रधानमन्त्री बैठकमा आउन नसक्नका कारण जानकारी गराउन ध्यान आकर्षण गर्ने निर्णय गर्यो।
त्यसो त समितिले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम SPP र आसन्न अमेरिका भ्रमणबारे छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आइतबार बोलाएको थियो, तर देउवा उपस्थित भएनन्। यसअघि पनि प्रतिनिधि सभामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र रक्षा मन्त्रालयका बारे सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन देउवाले गृहमन्त्री बालकृष्ण खाँडलाई पठाएर आफू भने काठमाडौँको एक कार्यक्रममा सहभागी बनेका थिए, जसलाई लिएर उनको चर्को आलोचना जारी छ। यसरी संसददेखि मिनी संसद छल्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि खप्पिस थिए। देउवाले जसरी केपी ओलीले त वर्षौंसम्म समितिको बैठकमा उपस्थित नै भएका थिएनन् भने समितिले पनि उनलाई उपस्थित गराउन सकेको थिएन। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ।
दर्शकबिन, प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा सांसदहरूले अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्राम सम्झौताको ड्राफ्ट बाहिरिएको सम्बन्धमा खोजी हुनुपर्ने बताएका छन्। स्टेट पार्टनरसिप प्रोग्राम सम्झौताको ड्राफ्टलाई बेवारिसे भनेर टार्न खोजिएको आरोप एमाले सांसदहरूले लगाएका छन्।
प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई बैठकमा नआउनुको कारण सोध्ने निर्णय गरेको छ। आइतबार बसेको समितिको बैठकले प्रधानमन्त्री देउवालाई समितिको बैठकमा बोलाइएकोमा अन्तिम क्षणमा बैठकमा उपस्थित नहुने जानकारी गराएको भन्दै बैठकमा अनुपस्थित हुनुको कारण सोध्ने निर्णय गरेको हो। समितिले अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्राम SPP र प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणको सम्बन्धमा छलफल गर्न प्रधानमन्त्री देउवालाई बैठकमा बोलाएको थियो। तर प्रधानमन्त्री देउवाले अन्तिम समयमा आएर मात्रै आफ्नो सचिवालय मार्फत बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराएका थिए।
अमेरिका भ्रमणको कार्यसूची बारे छलफल र जानकारीका लागि सम्माननीय प्रधानमन्त्रीलाई आमन्त्रण गरिएकोमा उहाँले अन्तिम क्षणमा सचिवालय मार्फत समितिलाई उपस्थित नहुने जानकारी गराउनुभयो। प्रधानमन्त्री बैठकमा आउन नसक्नका कारण जानकारी गराउन ध्यान आकर्षण गर्ने निर्णय गर्यो। यसमा यी माथिका विषयहरूलाई हामीले मेन्सन गर्दै अनुपस्थित हुने कुरा हाम्रो अभ्यासमा उचित नदेखेको कुरालाई ध्यान आकर्षण गराउँदछु।
बैठकमा नेकपा एमालेका सांसद प्रदीप ग्यावालीले अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्राम सम्झौताको ड्राफ्ट बाहिरिएको सम्बन्धमा खोजी हुनुपर्ने बताएका छन्। सांसद ग्यावालीले स्टेट पार्टनरसिप प्रोग्राम सम्झौताको ड्राफ्टलाई बेवारिसे भनेर टार्न खोजिएको समेत बताए। सम्झौताको विषयलाई सन् 2015 देखि 2019 सम्मको पत्राचारको चरण, सन् 2019मा सरकारले अध्ययन गरेको चरण र हाल ड्राफ्ट बाहिरिनु सम्मको चरण गरी तीन चरणकै खोजी गरिनुपर्ने बताए।
म अझै बढी गम्भीर के भन्छु भने यति गम्भीर प्रस्तावको बारेमा अहिले के भनेर टालटुल गर्न खोजिँदैछ भनेदेखि यो त बेवारिसी हो, कसै कसैले त फेक डकुमेन्ट पनि भन्न भ्याए। यति सिरियस प्रश्न यो उठ्यो कहाँबाट, कसरी राज्यका महत्त्वपूर्ण निकायहरूमा पुग्यो, कहाँ कहाँ पुग्यो भन्नु पर्यो भने म भनौँला, कस कसको हातमा पुग्यो, कसरी यो छलफल भयो, पार्लियामेन्टले टाइमली जानकारी नलिएको भए, दलहरूले टाइमली यसबारेमा जानकारी नलिएको भए यो त धेरै अगाडि बढ्दो रहेछ नि त। त्यस कारणले यसको उद्गम त खोजिनै पर्छ। त्यसबारे यो स्थितिलाई हेर्दाखेरि यी तीन चरणमा 15 देखि 19 सम्मको पत्राचारको चरण, 19मा सरकारले नोटिसमा लिएर यसको सिरियस अध्ययन गरेको र नेपाली सेनाले त्यसमा आफ्नो राय दिएको चरण र पछिल्लो समय त्योभन्दा कैयौँ गुणा अगाडि बढेर चाहिँ के भन्दाखेरि यो जुन 10 बुँदे सम्झौताको ड्राफ्ट आयो, यो चाहिँ स्थितिलाई तीन फरक फरक ढङ्गले हेर्नुपर्छ।
भन्ने मलाई लाग्छ। पछि अब हामीले रक्षा मन्त्रालयबाट सबै डकुमेन्टहरू मगाएका छौँ। त्यो डकुमेन्टहरू आइसकेपछि हामीले कुन ढङ्गले अध्ययन गर्छौँ, सिग्न समितिले अध्ययन गर्छ कि समितिले कुनै सानो समिति उपसमिति बनाउँछ कि, जे गर्दाखेरि पनि यसमा हेरौँ।
नेकपा एमालेका सांसद ईश्वर पोखरेलले जित र हारको मानसिकताबाट मुक्त भएर एसपीपी सम्झौताको सम्बन्धमा यथार्थ तथ्यको खोजी गर्नुपर्ने बताए। सांसद पोखरेलले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्रामको सम्बन्धमा एकले अर्कोलाई आरोप लगाइएको भन्दै तथ्यको खोजी गर्नुपर्ने समेत बताए।
यस बीचमा भएका जति पनि पत्राचारहरू छन्, चाहे जङ्गी अड्डाले रक्षा मन्त्रालयलाई पठाएको पत्र होस् वा रक्षा मन्त्रालयले 20 दिनपछि जङ्गी अड्डालाई पठाएको निर्देशन पत्र होस् वा त्यो पहिलो पटक नेपाली सेनाका प्रधान सेनापतिले त्यसबेला अमेरिकी राजदूतलाई पठाएको पत्र होस् र अमेरिकाले बेखबर भएर रिस्पोन्स गरेको के के चिज छ त्यो कुरा होस्, यो सँगसँगै IPS 19 को रिपोर्टमा के के कुरा उल्लेख गरेको छ, नेपालको बारेमा कसरी त्यहाँ उल्लेख गरिएको छ, त्यो सहित समग्र कुराहरू हामीलाई जानकारी पठाऊ भनेर निर्णय हामीले गरेका छौँ। त्यो हामीले अब वास्तवमा ती सबै चिजहरू लिनुपर्छ र हामीले सही जानकारी पनि प्राप्त गर्नुपर्छ। हामीले अस्ति निर्णय गऱ्यौँ, त्यो ठिक ढङ्गको निर्णय भएको छ। त्यो चिज अब सरकारको रवैया, मैले यो सरकार त्यो सरकार भनिनँ, कुनै पनि सरकारले समितिले गरेको यो निर्णयलाई, यो निर्देशनलाई उसले पालन गर्नुपर्छ। ती सबै चिजहरू पठाउनुपर्छ। अब कसको पालामा के भयो, यहाँ जित र हारको मानसिकताबाट मुक्त भएर तथ्यहरूको खोजी गर्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
एमाले सांसद भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवा संसदप्रति उत्तरदायी नभएको बताए। लोकतान्त्रिक प्रणालीमा प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने उल्लेख गर्दै उनले प्रधानमन्त्री समितिमा नआउनु खेदजनक भएको टिप्पणी गरे।
आज प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुरजी नआउनुको कारण संसदप्रति अनुत्तरदायी, आफैले बनाएको संविधानका प्रस्थापनाहरूको अवज्ञा र अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई मान्य सभापतिले जानकारी गराउनु भए अनुसार आज बैठक छ, बिहान 8 बजे सचिवालयबाट खबर गर्ने। योभन्दा दुःख लाग्दो कुरा के हुन सक्छ र? यस्तो पनि लोकतान्त्रिक प्रणाली हुन्छ र कतै दुनियाँमा? हामी त सबै जानकार छौँ नि। संसारको कुनै हाम्रो जस्तो प्रणाली भएको देशमा प्रधानमन्त्रीले एउटा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा या संसदको कुनै पनि समितिमा आउँछु भनेर अकारण, म गम्भीर मानवीय समस्या परेको बाहेक भन्छु है, 2 घन्टा अगाडि म आउन्न भनेर जब आफ्नो सचिवालयबाट खबर गएको कहीँ सुनेको छौँ, पढेको छौँ हामी कसैले? मेरो जानकारी छैन भने खबर जानकारी पाउँ। यो उहाँले त अपमान भन्नुभयो, यो खेदजनक कुरा हो। देशको उत्तरदायी प्रधानमन्त्रीले यस्तो नगर्ने कुराको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले खेद प्रस्ताव पारित गर्नुपर्छ यदि यो उत्तरदायी प्रणाली हो भने, यदि यो जनताप्रति उत्तरदायी प्रणाली हो र अहिलेको गठबन्धन सरकार यो उत्तरदायी प्रणालीप्रति प्रतिबद्ध छ भने, अब छैन भनेर कोही घोषणा गर्नुहुन्छ भने त त्यो बेला छलफल गरौँ।
एमालेकै सांसद सुजिता शाक्यले एसपीपीमा नेपालले खण्डन गर्न सक्ने प्रावधान हुँदाहुँदै पनि सरकारले खण्डन गर्न नसकेको बताइन्। विगतमा सरकारले गरेको टकनपुर कोशी लगायतको सम्झौता गर्दा पर्याप्त छलफल भएका कारण नेपालीले दुःख पाएको भन्दै उनले यसबाट पाठ सिक्नुपर्ने बताइन्।
यो आजको कुरा होइन, हामीले विगतमा सिकेको पाठ पनि हो। हामीले टनकपुर सम्झौता भएन कि कोशी गण्डक सम्झौता भएन कि कुन चाहिँ कुरा हामीले चाहिँ त्यो चाहिँ खुलस्त भएर छलफल गरेर गरेको छ। यदि त्यस्तो गरिएको भए आज यो डुबान र बाढी पहिरो अनावश्यक हाम्रो यत्रो क्षतिहरू हाम्रो हुने थियो। आज हजारौँ हजार हेक्टर हाम्रा जमिनहरू डुबानमा छन्, हाम्रा नागरिकहरू पीडामा छन्, हाम्रा तराईमा होस् चाहे त्यो हिमाल पहाड जहाँसुकै होस्, हामी अहिलेको यो जुन खालको प्राकृतिक प्रकोपमा त्यत्तिकै छौँ, मानव निर्मित प्रकोपमा त्यत्तिकै छौँ। त्यस कारणले यो जोखिमबाट हामी सधैँ कसरी हामी राखिराख्न सक्छौँ र देशलाई। त्यस कारणले यस्तो खालको हिजोको पाठ सिकेर पनि हामीले यस्तो खालको गम्भीर सवालमा हामीले छलफल गर्नुपर्ने, हामीले बृहत जनस्तरसम्म पनि यो छलफल जानुपर्छ, न कि हामी सांसद र संसदमा मात्रै र सरकारमा मात्रै। यो चाहिँ जनस्तरले पनि निर्णय गर्न पाउनुपर्ने विषय हो, किनभने जनअधिकारको रक्षा गर्ने कुरा र यो चाहिँ राष्ट्रको भविष्यको, जनताको भविष्यको कुरासँग जोडिएको कुरा, शान्तिसँग जोडिएको कुरा, धेरै कुराहरू हामीसँग जोडिएको छ यो मुद्दामा। त्यसकारणले यस्तो धेरै यो चाहिँ राष्ट्रलाई द्वन्द्वमा धकेल्ने खालको र अहिले के भएको छ र एमसिसीमा पनि हिजो भयो, एकातिर विरोध गर्ने एकातिर पास गर्ने, एमसिसीको यो छायाकै रूपमा आइरहेको भन्ने कुरा त यो चाहिँ हामीले पछ्याइरहेको छ छायाले।
बैठकमा प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण, मन्त्री परिषद पुनर्गठन लगायतका विषयमा छलफल भएको हो।
दर्शकवृन्द, एसपीपी सम्झौताको विषयमा अहिले राष्ट्रिय राजनीति तरङ्गित भएको छ। कुन सरकारले एसपीपीका लागि अमेरिकासँग सहयोग मागेको हो भन्ने विषयमा राजनैतिक दलका बीचमा विवाद समेत देखिएको छ। सुरुमा एमाले अहिलेको सरकारले एसपीपी सम्झौता अघि बढाउन खोजेको भन्दै आलोचना समेत गरेको थियो, तर अन्तिममा एमाले नेतृत्वकै सरकारले एसपीपीको प्रक्रिया अघि बढाएको पुष्टि भएपछि भने अहिले बचाउमा देखिएको छ। प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमणका बेला एसपीपीमा सम्झौता गर्न लागेको भन्दै आलोचना गरिरहेको एमाले अहिले भने सम्झौता कसको नेतृत्वको सरकारले अघि बढायो भन्नुभन्दा पनि खारेज गर्नुपर्ने तर्क अघि सारिरहेका छन्। हवस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।